एक दिन महात्मा बुद्धले एउटा सभामा भाषण दिनुपर्ने थियो। जब भाषणको समय भयो तब महात्मा बुद्ध त्यो सभामा आए र केही पनि नबोली त्यहाँबाट गए। त्यहाँ लगभग 150 जना जति मानिसहरू उनलाई सुन्न भनेर आएका थिए। दोस्रो दिन पनि बुद्ध सभामा आए र केही नबोली त्यहाँबाट गए। दोस्रो दिन करिब 100 जना मानिसहरू सभामा आएका थिए। तेस्रो दिन त्यहाँ उपस्थित हुने मानिसहरूको सङ्ख्या घटेर 60 पुगेको थियो। बुद्ध तेस्रो दिन पनि आए र यताउति हेरे र केही नबोली गए। चौथो दिन पनि बुद्धले केही बोलेनन् र मानिसहरूको सङ्ख्या अझै कम भएको थियो। जब पाँचौँ दिन भयो तब बुद्धले देखे कि त्यहाँ जम्मा 5 जना मानिसहरू मात्रै थिए। त्यो दिन भने महात्मा बुद्धले बोले र ती 5 जना उनको साथमा थिए। एउटा मानिसले बुद्धलाई सोध्यो, हे महात्मा, हजुरले 4 दिनसम्म किन केही बोल्नु भएन? यसको कारण के थियो? तब बुद्धले त्यो मानिसलाई जवाफ दिँदै भने, मलाई भिड होइन, केवल काम गर्नेहरू चाहिएको थियो। यहाँ त्यही मानिस टिक्न सक्छ जोसँग धैर्य छ। जसमा धैर्यता थियो उनीहरू बसे र जसमा धैर्य थिएन उनीहरू बसेनन्। केवल मानिसहरूको भिड हुँदैमा कुनै धर्म फैलिँदैन। बुझ्ने र सम्झिने मानिस पनि चाहिन्छ। तमासा हेर्ने मानिसहरू सधैँ यता र उति हिँड्छन्, भिडको पछि लाग्छन्, कुनै एक ठाउँमा टिक्न सक्दैनन्। तर एक बुद्धिमान मानिसले धैर्यता राख्छ। कतिपय मानिसलाई दुनियाँको तमासा हेर्न मनपर्छ र बुझ्ने मानिस सायदै हजारौँमा एक मात्र हुन्छ र मलाई यही बुझ्ने र धैर्यता राख्ने मानिसहरू नै चाहिएको थियो। त्यसैले साथीहरू, हामीले पनि जीवनमा धैर्यता राख्नुपर्छ र भिडको पछि लाग्नु हुँदैन। हरेक कुराको सही समय अवश्य आउँछ।